हेलो।
बेबी, म तिमीलाई सरप्राइज दिँदैछु नि।
के सरप्राइज?
आज म तिम्रो घर आउँदैछु।
तिमी मेरो घरमा? त्यो त सम्भव छैन।
सम्भव छैन? एकचोटि सोच त, तिमी र म एउटै कोठामा, एउटै बेडमा, एउटै अङ्गालोमा।
त्योभन्दा अगाडि तिमीले भन्नु पर्दैन, मैले सोचिसकेँ। हेर, दुनियाँ नै हाम्रो तगारो किन नबनोस्, तर म तिमीलाई आज घरमा ल्याएरै छोड्छु।
हस्, म एक घन्टाभित्रमा आउँछु।
हस्। अब बा पनि घरमै छन्, कसरी निकाल्ने होला त आज यिनलाई?
होइन, के भयो यो? किन रुँदै हिँड्यो छ? के सपनामा सरको पिटाइ खाइस्? के बाघले खायो तँलाई? ओझै मुतिस्? होइन, त्यसो भए किन रुँदै हिँड्यो छस् त?
खै के भन्नु बा, भर्खर मेरो मोबाइलमा फोन आयो।
ल हो त, फोन आयो भनेर रुने जन्तु पहिलोचोटि देख्दैछु है म, हेर केटा।
पुरै कुरा नसुनी मेरो रुवाईको फाइदा नउठाउ न तिमी।
अनि किन रुँदैछस् त?
फेसबुकबाट सर्ट प्यान्ट अनि कालो चस्मा लगाएको फोटो थियो। अब मेरो फोटोमा लाइक कमेन्ट कसले गर्छ? हुन त हुने हार दैव नटार भन्थे, जे हुनु भइगयो। जानुस् बा, मलाम जानुस्।
मलामी जाने रे, म त गइन। चिनजान भएको पनि तेरो हो, तैँ जा।
म त जान्थेँ नि, अब घरको जेठो बाठो मान्छे भनेको तपाईँ नै हो, तपाईँ नै जानुस्।
जान्न म, होली खेल्ने बेला मलाम जान्छ कोही? मन भए तैँ जा, नत्र उता गएर बस।
अब तिमी नजानी नै भए त कसको के लाग्यो र?
होलीमा जोडी बनेर रङ होली खेल्ने चलन भो त, अरूको यस्तो छ, आफ्नै यो चाल।
टेट! मेरो 5 मिनटको रोदन खेरै गयो। बाउ, भर्खरै फेरि एउटा खुसीको खबर आयो।
होइन, तेरो दिमागी सन्तुलन त ठिक ठाउँमा छ कि शिवरात्रिको भाङले अझै छोड्यो छैन?
कुरा त्यसो होइन, हेर, मलाई भर्खर फोन आएको थियो तिम्री सुड्डी गर्लफ्रेन्डको। आज तिनको घरमा बुढो छैन अरे। जाऊ, तिनको घरमा जाऊ अनि रङ्गोली मनाऊ।
ए हो र? लौ नानी, खुसीको कुरा सुनाइस् तैँले। त्यसो भए म जान्छु, घरको राम्रोसित ख्याल गरिस्।
गरिहाल्छौ नि हामी दुईजना मिलेर।
हामी दुईजना होइन, को को?
एउटा म, एउटा मेरो छाया। जाऊ।
ए ल ल।
अब घरका कसिङ्गर छ्याङ्ग भयो। अब डेटिङ स्पट क्लियर बनाउँछु अनि अस्थायी गर्लफ्रेन्ड भित्र्याउँछु। बेबी, कहाँ आयौ तिमी? तिम्रो लागि मेरो घरको अनि दिलको दुवै ढोका खुल्ला छ।
म त आउन पाइनँ बेबी।
आउन पाइन? होइन, के भो?
मेरो स्यान्डल नै छैन, दिदी लगाइदिएर गइदिएछ।
भो, एउटा स्यान्डलको कारणले मेरो डेटिङ झुर भो। स्यान्डल एक अधुरो माया भन्ने फिल्म निकाल्छु अब।
तिमी पनि, तिम्रो घरमा आउन नपाएर के भयो त? तिमी आउन त मेरो घर। मेरो घर पनि आज कोही हुनुहुन्न।
ए हो र? स्यान्डल एक अधुरो माया भन्ने फिल्म बनाउने कुरो चाहिँ क्यान्सल। अबको 1 घन्टाभित्र केटो तिम्रो अगाडि हाजिर।
दाइ रे घरमै त होला नि, त्यही पनि एकचोटि फोन हानेर मात्रै भित्र जानुपर्छ।
हेलो,
त कहाँ हो के? होलीको दिनमा पनि पुरा घरमै सुतेर हुन्छ? ल बाहिर हिँड, खुरुखुरु होली खेल्न।
त कहाँ छस् र?
तेरो घर अगाडि छु, ल खुरुखुरु बाहिर आइज।
घरमा नै छैन यार म त, बा बिरामी भएर हस्पिटल आइरहेको छु।
हँ? बा बिरामी रे? के भयो बालाई? कुन हस्पिटलमा हो भन त, म आइहाल्छु।
भयो यार, पर्दैन, तिमीहरूले दुःख नपाऊ, तिमीहरू होली नै खेल। पोहोर त तिमीहरूसँगै होली खेलियो, रमाइलो पनि गरियो। होली खेल्दाखेरि एउटा केटीलाई लोला हानेको थिइस् नि तैँले, ठाउँको ठाउँ झापड भेटेको केटाले। पछि हामीलाई बल्ल पो थाहा भयो केटाको त त्यसैसँग पो चक्कर चलेछ। ल ल यार, होली खेल, रमाइलो गर, आफू त के गर्नु, हस्पिटलतिर छु।
ए म त तैँसित होली खेल्ने भनेर आएको, अब त रहेनछस्। ल ल बाबाको राम्रोसँग ख्याल राख।
जान्छु होली खेल्न, त्यो पनि योसँग। आफ्नो यहाँ डेटिङ टाइम फिक्स भइसक्यो।
आफू त लुक्यो, धन्न जुत्ता चप्पल चाहिँ लुकाउन बिर्सिएछ। आइज।
आउँदैछु म तिम्रो सहरमा, तिमीसँगै एउटै खाटमा बस्ने रहरमा।
Happy Holi, happy Holi, happy Holi, Holi रे होली, होली रे होली रे, ह्याप्पी होली।
ए विधि वंश, तैँले मलाई रङ दलिस् होइन?
होलीको दिनमा नदलेको कहिले दल्ने त नि?
यत्रो स्ट्यान्डर्ड कपडा लाएर मान्छे डेटिङ हिँडिरह, तैँले मलाई रङले आक्रमण गर्ने? उहाँ प्रिया मेरो वेटिङमा छ, म यही हालतमा अब उनलाई भेट्न जाने?
त नजान त, मै जाम्ला।
के भनिस्? तँ भेट्न जाने? हँ? तँ भेट्न जाने?
आया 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 आया।
सुरुको कपडा खोल, ले छिटो आफ्नो कपडा हेर। पछो
होलीले त नाङ्गै बनायो त।
सङ्कटकालमा माओवादीहरूको गिरोहबाट बच्नुभन्दा पनि गाह्रो भयो त हो। अब त आइयो, ढुक्क भयो, मन डह्रो
ह्याप्पी होली।
यार मेरो गति के गर्नु, अब यत्तिकै जान परिगयो नि। डार्लिङ म आएँ,
मम्मी, बचाऊ! मम्मी, मम्मी, बचाऊ!
मलाई थाहा छ घरमा कोही पनि हुनुहुन्न।
कसरी थाहा भयो हजुरलाई? प्लिज मलाई केही पनि नगर्नु है।
अघि भर्खर त तिमीले भनेको म ताइरे हुँ।
टाइरे अनि के हुलिया गराएको त यस्तो? टाइरे अनि के हुलिया बनाएको त यस्तो?
यस्तै त हो, अब होलीको दिनमा बाहिर निस्केपछि हो कि होइन? तिमी आफै भन न।